के छ 11 12 को लिचलीले यो सिम्पसन भन्ने आज म पढाउन जाँदैछु। हेर, यो 11 12 कति क्लासमा छ हौ, क्या कन्फ्युजिङ भइरहेको छु म। खोइ मैले त बिर्सेँ यार, पहिला पढेको, खोइ पढे जस्तो पनि लाग्छ, पढ्न त पढेको थियो, कतिमा पढियो नै बिर्सेँ मैले त। खोइ यस्तो गान्डु दिमाग छ भने के गर्छु। ल त्यस्तो गाह्रो पनि छैन, त्यस्तो सजिलो पनि छैन, मिडियम खालको भोसडा हिसाब छ। हेर यो युजिङ सिम, यो नाम कहाँबाट आएको अरे नि, पहिला एउटा थियो अरे राजा, एकदम हन्ते थियो अरे, अनि एक्कासी घाम पानी पऱ्यो अरे, अनि सिम सिम पानी परेको देखेर यो रुल निकाल्यो अरे त्यसले सिम्पसन। देख्यो नि, यो चाहिँ मेरो थ्योरी है, भर्खर बनाएको, हावा हावा बनाएको होइन। ल एकदम सजिलै छ अरे, यत्तिको मलाई गड्याङगुडुङ गर्छ तिमीहरूले। सुरुमा म एक दुईवटा तिमीलाई बेसिक बुझाइदिन्छु। ल यो क्वेसन एउटा साइनवाला गर्ने, एउटा खै क्वेसनै भेटाइन र यो भेटाएर गरिदिएको ल मैले, जस्तो पनि बुझ्नु त हो। ल इन्टिग्रेसन साइन छ अरे, यहाँ छ अरे बी ए, बाउ आमा भने जस्तो क्या, बिए बुझ्यौ नि, सम्झिराख है। बी कहाँ हुन्छ अरे माथि। सुरुमा आमा बाउ भनिन्छ त भनिँदैन, सुरुमा को भनिन्छ भने त बाउ आमा। सुरुमा को आउँछ अरे बी, अनि को आउँछ ए। यहाँ अहिले काम दिइहाल्छ तिमीहरूलाई, हेर न फर्मुला कस्तो मजाले। यहाँ एउटा चिजको फर्मुला आउँछ क्या अहिले, जस्तै एचको फर्मुला। अब एच भनेको के हो, हन्ते हो त होइन नि, अहिले आउँछ कि B minus A by एनएसको formula हो यो, सम्झिराख ल, यो आइहाल्छ अहिले, युज आइहाल्छ। बी भनेको सुरुमा आउँछ होइन त, किनकि बाउ हो। अब यहाँ बी भनेको को हो सुरुमा, H is equal to B minus A by N formula हो। हाम्रो क्वेसन अनुसार के छ र त 1 बाई 0 छ नि होइन, भनेपछि बी is equal to को भन त सुरुको 1, ए भनेको को भयो 0, बी भनेको बाउ, सधैँ बाउ सुरुमा आउँछन् अनि 0 होइन त, हो नि। यति बुझ्यो होइन, यति बुझिहाल्यो तिमीहरूले। अब के बुझ्नु पऱ्यो भने यसको मेन त के बुझ्नु पऱ्यो, फर्मुला बुझ्नु पऱ्यो। एउटा कुरा बुझ, एफएक्स लेख्नु र वाइ लेख्नु एउटै हो नि होइन, यिनीहरू के हुन् ट्विन्स बसेर होइन यिनीहरू जन्मिने बेलामा निकै बाउले दुःख गरेका थिए अरे, त्यही भएर यस्ता जुम्ला जन्मेका। वाह what कहानी। ल अर्को हेर अब त्यो जाओस् ल। अनि एउटा सम्झिराख है, 424 नम्बर, यो चाहिँ सनी लियोनको फोन नम्बर हो ल, त्यति भन्दा सम्झिन्छौ कि 424 सम्झिराख नि, यो सनी लियोनलाई फोन गरेर नै उठ्छ। ल अर्को हेर अब यहाँ के अरे फर्मुला हेर, अब यो चाहिँ मेन जान्नु पऱ्यो। ल फर्मुला के सिम्पसन भनेको के हो, 1/3 रुल होइन त यो पार्ट, यस्तो लिम्डा नचल्नु नि यार, लिम्डा हेत्तेरी सिम्पसन भनेको 1/3 रुल होइन, हामीलाई क्वेसन पनि त्यसै नै आउँछ होला। Using Simpson 1/3 rule with N is equal to 4, हर चिजको महत्त्व छ यहाँ, यो एन is equal to 4 को पनि महत्त्व छ। ल यसको फर्मुला ए माथि डिएक्स चाहिँ कसले लेख्छ अन्त्य, यसको फर्मुला अब 1/3 को मुनिको 3 को 3 हुन्छ, यहाँ माथि चाहिँ के हुन्छ एच हुन्छ, एच भनेको को अरे अन्त्य यो। अब यस्तो लेख्ने, अब यहाँ के गर्ने भने वाइ 0 वाइ 1, यो कतिवटा लेख्ने, एन is equal to कति दिएको छ त्यति, हामीलाई कति दिएको छ N is equal to 4, N is equal to कति दिएको रहेछ 4, भनेपछि म कतिसम्म पुर्याउँछु होला 2 3 4। अनि सनी लियोनको फोन नम्बर कति अरे 424। सनी लियोनको अब जपातिले नम्बर दिएर हुन्छ, सुरुका र अन्तिमकालाई नदिने, यो जिरोलाई दिएर कामै छैन, कसलाई दिने सुरुको नम्बर यसलाई दिने, दोस्रो कसलाई दिने 2, अनि कस्तो 4, धेरै लियोनी पनि नभनौँ होइन। के गर्ने सुरुको र अन्तिमको के गर्ने कोमा नहाल्ने ल, कहाँबाट अलिक फेयर बोलौँ भने मादर दिमागै टट्टीले भरेको छ कि अब निस्किहाल्छ यार। त्यो उसो भएर गैँती र बेल्चा हान्ने भएर के भन्छ त, म मरेर भिडियो बनाउँदैछु यहाँ, निन्द्रा लागेर हालत छ। यसो सम्झी तिमीहरूको कमेन्ट आउँछ दाइ भिडियो चाहियो, दाइ भिडियो चाहियो, फेरि साँच्चै बुझेका रहन्छन्, केही आउँदो रहन्छ भरे फेरि यिनीहरूको त 1-2 वर्ष ब्याक लस हुन्छ, 12मा त फेरि बर्बाद हुन्छ, 11 लेन डुबाउँछ, त्यही भएर बनाएको क्या। यस्तो छ कहानी होइन। के अरे सुरुको र अन्तिमकोलाई नहाल्ने, कति नम्बर हाल्ने अरे 424, 4 2 4 यसरी हाल्दै जाने। जस्तै वाइ नै वाइ वाइ नै वाइ वाइ नै वाइ वाइ नै छन् अरे, सुरुको र अन्तिमकोलाई के गर्ने गाँड मार्ने, नेग्लेक्ट गर्ने, अनि को हाल्ने 4 2 4 2 4 हालेको हालै जाने। यति बुझ्यो होइन। ल अब क्वेसनतिर प्रवेश गरौँ। ल मैले कतिवटा के के बुझेँ बुझ्यौ नि हो। ल अन्त्यको फर्मुला को रहेछ बी माइनस ए, को आउँछ अरे सधैँ बाउ, बाउ भनेको बी। ल सोल्युसन मच्छरले यस्तो टोक्छ नि तिमीहरूको बाजे, आज पङ्खा चलाइरहेको छु पुरा डिस्टर्ब भइरहेको छ कि, हेर न क्या दामी छ अहिले गाडी एउटा कुदेको छैन हेर न। ल भन त यहाँ बी is equal to को छ 1, ए is equal to 0। बाउ र आमाको कन्सेप्टले बुझ, यो यस्ता ट्रिक लगायो भने बिर्सिँदैन क्या, एउटा भयो खत्ती त थोरै छैन मादर किताब। यहाँ कति हुन्छ फर्मुला एन, बी भनेको कति अरे 1 माइनस 0 बाई एन कति छ हाम्रो 4, कति हुन्छ 1 4। यसको क्यालेन्डर कहाँ गयो यार, अहिले चाहिँ कान्छ 1 डिभाइड बाई 4 गऱ्यो भने आउँछ 0.25। ल यसको एकदम इम्पोर्टेन्ट छ, यो हन्तेको भ्यालु चाहिँ एकदम इम्पोर्टेन्ट छ, त्यही भएर यसको नाम हन्ते राखेको मैले। अब टेबल बनाउने, तिमीले 8 कक्षामा एउटा एल्जेब्रिक इक्वेसनमा एक्स र वाइको भ्यालु गर्दै ग्राफमा प्लटिङ गर्थ्यौ नि होइन।
अब 8 को कहाँबाट याद होला र पनि अलिअलि होला नि त याद। 2 3 यो कतिवटा बाकस बनाउने भन्ने तिमीलाई कुरो लाग्न सक्छ होइन। जबसम्म हामी यो 1 मा आइपुग्दैनौँ नि यहाँ यस्तो हुन्छ, अहिले बुझ्दैनौँ। सुरुमा 0 हाल्ने, 0लाई हाल्ने, यसलाई नछुने, बुझ्यौ नि। यसलाई खुल्किगयो नि यार, एउटा मिस्टेक केही छैन, केही छैन, म रफ गर्छु यता, यसको लागि रफ गर्नुपर्छ क्या यहाँ है। अनि त्यहाँ भरौँ न ल, के अरे एक्स र वाइ हुनु पऱ्यो। र यस्तो भयो नि, सुरुमा को हुन्छ अरे 0 होइन। हाम्रो एच कति आएको छ भन त 0.25। यो एचलाई सम्झिने अन्त्यको भ्यालु कति छ अरे 0.25 होइन। अब तिम्रो प्रत्येकमा के, अब यो प्रत्येक कोठामा के गर्छु भने यो 0मा को जोड्दै जान्छु 0.25 भनेको यहाँ जो यहाँ आउने भ्यालुसँग को जोडेको जोड्दै जान्छु, यही अन्त्यलाई मात्रै जोड्छु। अब यहाँ 0 प्लस 0.25 कति हुन्छ भने त 0.25 हुन्छ होइन। अब फेरि 0.25लाई को जोड्छौ 0.25, यसलाई गऱ्यो भने कति आउँछ भन त 0.25 प्लस 0.25 गऱ्यो भने 0.5 आउँछ होला होइन। अब फेरि 0.5सँग को जोड्छौ, यहाँ गरौँ न अलिक बुझ्छौ। 0.5सँग को जोड, यसलाई जोडेको जोडै गरेँ क्या 0.25, यसलाई गऱ्यो भने कति आउँछ 0.75 आउँछ। अब फेरि 0.7मा को जोड्छौ 0.25 जोड्छु। यसरी जोडेको जोड्दै जान्छु, जोड्दै गएपछि यहाँ 1मा आइपुग्छ। जहाँ पुग्दाखेरि जोड्दाखेरि 1 आउँछ त्यहाँ हामी स्टप हुन्छौँ, गाँडलाई यसो आराम दिन्छौँ ल। त्यसपछि वाइ भर्ने त म तरिका सिकिहाल्छु अरे ल। अब यहाँ भरौँ त, अलिक ठुलो भरौँ ल, यसलाई अलिक काट्दिएँ मैले, बुझाउनु पऱ्यो नि यार एकचोटिमै। वाइ एउटा पढ्ने हो खत्तै बुझ्ने हो क्या, मेरो त कन्सेप्टै त्यही हो, अरू त गरिहाल्छ नि, एउटा राम्ररी गरेको छैन। त्यो केमिस्ट्रीको कस्तो गऱ्यो, क्वेसन कतिको आयो, अलिअलि हिसाब चाहिँ सबै आयो जस्तो लाग्यो। आउन त आएको थियो, मैले एउटा भिडियोमा भएको नभए पनि सबै भिडियो गरेर इम्पोर्टेन्ट क्वेसन हेर्दा आउनु चाहिँ आएकै हो र पास हुने गरी। तिमीहरूले के के गर्यौ त्यस्तै हो, केही हुँदैन। ल हेर, सुरुमा को हुन्छ अरे सधैँ 0, हाम्रो को छ अरे अन्त्यको भ्यालु 0.25। ल अब 0मा को जोड्छु म 0.25, यो गऱ्यो भने कति आउँछ 0.25 आयो होइन। अब यो 0.25मा फेरि कति जोड्छु म 0 पोइन्ट, फेरि यसलाई चाहिँ तिमीहरूले जहीँ जोडिरहेको छ अहिले लेखिराख है, लेखिराख जहीँ लेखिराख। अब यो गऱ्यो भने कति आउँछ अरे भने त 0 पोइन्ट कति आउँछ यार, जेन्युन गर्नु पऱ्यो नि, यो मस्किन्छ त एउटा भिडियो त, इम्पोर्टेन्ट छ यो। 0 पोइन्ट कति आयो 5, यहाँ अब कति हुन्छ 0.5, यी दुइटालाई जोड्यो भने कति आउँछ भने त 0.25 गऱ्यो भने 0.75। फेरि अब यो कोसँग जोड्छु म, जति आउँछ नि त्यसमा चाहिँ यो जोडेको जोडे गर्छौँ कि हामी, त्यति हो, बुझ्यो होला। यो ध्यान दिएर हेर न, बुझिहाल्छु नि। यहाँ कति आयो फाइनली, ए मात्र यहाँ आयो 1 पखै कहाँ पो 0.75 प्लस जहाँ पुगेर 1 आउँछ सक्यो है। 1 आयो नि भनेको किन 1 आएर रोकेँ म, हेर त बाउको भ्यालु कति छ 1, पखै सबै थोक दुख्यो यार गाँडदेखि लिएर, कस्तो अप्ठ्यारो भएको भिडियो बनाउनुमा त साह्रै गाह्रो रहेछ हौ, मोबाइल अड्याउनु कस्तै गाह्रो भन्छौ। हल्ला त मोबाइल पनि क्यामेरा निकै बिग्रेछ कि अचेल, ल्याग भएर भन्छौ नि मात्र, गेम पनि खेल्नु गेमै लास्टै चल्दैन र अचेल, स्मुथमा नै ल्याग गर्छौ। ल अब यसलाई म फाइनल लेख्छु ल, एक्स वाइ म मिलाएर लेख्छु ल, त्यो बुझ्यौ नि त्यो के गर्ने भनेर। एउटा भेल्युमा आएको जोडेको जोडे गर्ने। ल यहाँ 0 छ, हाम्रो यहाँ कति आएको छ 0.25, 0.5, यो आएकोलाई लेख्दैछु ल, सोल्टा हो 0.5, यो कति आयो 1। यहाँ गएर हामी रोक्यौँ किनकि हाम्रो पेट्रोल सकियो र। ल यति भयो होइन। अब यहाँ को छ वाइ होइन, यो कति, यो 0, यो 1, यसको काम अहिले आउँछ है बुझ्नलाई 3 4। अब हामीलाई एक्सको भेल्यु छ हेर, कसको भेल्यु चाहियो वाइको चाहियो। How to find the voice y value, के गर्ने अरे अब हामीले कति दिएको छ भन त, एफएक्स is equal to कति दिएको छ भन त, एफएक्स भनेको हामीलाई दिएको भेल्यु हो नि त, कति दिएको छ यही हो नि त भेल्यु, कति छ root 1 plus x cube. FX भनेको वाइ पनि होइन, यसरी लेख्न पनि पाउँछ। किन मैले वाइ लेखेको हेर त, हामीसँग वाइ छ नि त यहाँ, वाइ भनेको फङ्सन हो, एफएक्स पनि त्यही हो। एक जुगदेखि तिमीहरूले सबैले हेर्दै आएको होइन। ल अब के गर्छौँ हामी, केही गर्दैनौँ, एकछिन लेख्छौँ होइन। त रहेछ यार, कताबाट हो नाटो, कस्तो मिहिनेत गर्न कस्तो झ्याउ लाग्छ नि, म कताबाट कता मिलाउनु कपी, यस्तो गर्नु पऱ्यो। पङ्खाको चाहिँ दामी आइरह होला है, पङ्खा चलाएन भने त जामा लाउने लिम्डाको टुप्पामा टोकिदिन्छ यार मान्छेहरूले, कम त टेन्सन छ। ल हेर वाइको भेल्यु झिक्नु छ नि हामीसँग, को छ अरे माथि दिएको root e y is equal to को छ 1 प्लस एक्स क्युब छ। अब के गर्छु म, सुरुमा कसको भेल्यु चाहियो हामीलाई भन त, यहाँ को छ यी सिधा 0 छ नि, वाई को चाहियो भने त सुरुमा y0, त्यसपछि को चाहियो y1, त्यसपछि y2 अनि y3 अनि y4 चाहियो। यसरी नै यसरी कन्टिन्यू। र y0 को भ्यालु झिक्नलाई म के गर्छु भन त, यहाँ र यहाँ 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 फेरि हेर नि, यो को अरे यो y0, किनकि 0 छ नि त, यो y1 किनकि यहाँ 1 छ, यो को अरे y2, यो को अरे y3, यो को y4। अब हेर त कसको भ्यालु म झिक्छु, y0 को। ल y0 को भ्यालु झिक्नलाई अब हेर त यहाँ x को ठाउँमा कति छ हेर त, y0 को सिधा माथि हेर त बिचमा को छ x को 0 को क्युब, यो भनौँ भने कति हुन्छ 1 प्लस 0 कति आउँछ, यो 1 आउँछ कि आउँदैन भन त, आउँछ। यहाँ कति लेख्छु म 1, यति इजिली भइहाल्यो होइन। अब कसको पालो y1, हेर त y1 माथि छ। अब x को ठाउँमा कति हाल्छु म भन त 1 प्लस यो x को ठाउँमा कति राख्छु 0.25 को क्युब। बुझ्दैछौ नि हौ फर्मुलाको एक्समा यहाँ हेर्ने कसको निकालिँदैछ त्यसको माथि भेल्यु को छ त्यसलाई क्युब गर्ने। अब यो गऱ्यो भने कति आउँछ भने त क्यालकुलेटर हान्नु त 1 प्लस, क्यालकुलेटर हान्न चाहिँ गाँड मस्किँदो रहेछ यार, कत्रो टाइम लाग्ने रहेछ। 1 प्लस 0.25 को स्क्वायर निस्किन्छ नि हौ, 1.03 एन्सर मिल्छ कि मिल्दैन, 1.03। त म भोसडाले स्क्वायर पो गरेको छु, क्युब होइन त गर्नुपर्ने, धेरै जान्ने भएपछि जिन्दगीमा यस्तै हुन्छ हौ। 0.25 को पावर कति हो हेर नि, यो आफै थिचेको कहाँ छ पावर लेख्नु चाहिँ क्युब, यो गऱ्यो भने कति आउँछ 1 पोइन्ट आम्मामा 81 हानौँ न यार, कस्तो मात्र गडबडी भयो। 1 प्लस 0.25 को पावर 3 अब चाहिँ हुन्छ, कस्तो निन्द्रा लाग्यो यार मात्र मलाई त। यो कति आयो भने त 1.0077 यति राखौँ। म यहाँ कति लेख्छु y1 को ठाउँमा 1 पोइन्ट, बुझ्दैछौ नि साथी हो, एकदम ध्यान दिएर हेर है। ल y1 पनि आयो। अब म को निकाल्छु भने त y2, कोमा भेल्यु हाल्दैछौँ हामी यसमा होइन, एक्स क्युब। अब y2 एक्सको ठाउँमा कति राख्छु भने त म y2 को सिधा हेर यहाँ को छ 0.5, कसको भेल्यु एक्सको, कसरी एक्सको सिधा छ यहाँ कसरी y2 किनकि 2 छ त्यहाँ। ल म यहाँ के लेख्छु भने त 1 प्लस y2 को माथि को छ भने त मलाई झुक्याएछ सर, यसले कस्तो झुक्याइरहेको छ मलाई। y2 को माथि कति छ 0.5 को कति हुन्छ क्युब, यो हान्यो भने कति आउँछ, पुरै क्यालकुलेटर देखायो भने हेर यो 20 मिनटको हुन्छ, म ड्याङ्की ड्याङ रफमा गर्छु कि एकैचोटि हेर ल। ल यसरी नै y2 को निस्किन्छ यहाँ, y2 को यहाँ मैले गरेँ भने निस्किन्छ 1.060, y3 को गरेँ भने आउँछ कति भने 1.1924, अनि y4 गरेँ भने कति आउँछ 1.4142। त्यहाँ भेल्यु हालौँ न हेर त, y2 को कति अरे, y2 कत्रो नअट्ने भेल्यु यार, टेबल अझै ठुलो छैन रहेछ, 0.6। त्यसपछि को चाहियो भने y3 हेर त, y3 कति छ 1.1924, y4 कति छ 1.4142। यति बुझ्यौ नि होइन तिमीहरू सबैले, यो हामीलाई दिएको हुन्छ त्यसमा लगाएर एक्सको हाल्ने, यो मजाले हेर्ने यहाँ, बुझ्यौ? यति आयो नि, कस्तो निन्द्रा लगाएर मात्र चाहिँ थेत्तेरी। अब के गर्ने, अब फर्मुलामा जाने। मेन फर्मुला मैले के लेखिरहेको थिएँ, यो एउटा लेखेको थिइनँ मैले यहाँ त, h/3 अनि y0 y1 Sunny लियोनको फोन नम्बरवाला थिएन, 3 y4 भन्दै थिएँ नि। ल फर्मुला लाउँछु म, के अरे फर्मुला, now using formula भन्दै एकदम मिलाएर गर नि, कपी काट्नेले बिताउँछन् फेरि। y1 यो कतिसम्म लेख्नु अरे, हामीसँग कति छ भने त जम्मा n is equal to 4 छ नि, त्यही भएर 4सँग लेख्ने। अब सनी लियोनको नम्बर त बाँड्नु पऱ्यो हेर, सुरुको र अन्तिमकोलाई यो अफर छैन हेर, यी भनेको काम छैन, सुरुका र अन्तिमका भनेका सधैँ कामै छैन यिनीहरूको, खडा हुँदैन कपाल। ल हेर त y1 को ठाउँमा को लेख्छु म एउटा, को अरे 4 2 4, यो सम्झ नि, सुरुकोमा 4 हाल्छु अनि 2 अनि 4, अब हाल्छु त हाल्दिनँ, यी पछाडिकासँग हाल्नु हुँदैन, अगाडि र पछाडि हाल्नु हुँदैन। अब हेर एचको भेल्यु कति छ मसँग, ऊ माथि छ अन्त्यको भेल्यु, एच भनेको अन्त्य कति 0.25, कतिको हावा आइरहेको छ कुनि भन्दैछु म यो पङ्खाको। y0 को भेल्यु कति छ हेर त, कति छ 1, यहाँ र नि y0 को भेल्यु 1 प्लस 4, y1 कति छ हेर, कत्रो दिएर छ 1.0077, सबै क्यालकुलेटरको काम छ। y2 कति छ हेर 1.0606 प्लस को छ 4, यहाँ आइपुगेँ म। y3 को छ हेर 1.1924 प्लस y4 कति छ हेर, किन चिलाउँछ यो लेम्डा भन्दैछु म, गर्मी त हुनु हुँदैन हौ। ल सबैलाई एकैचोटि क्यालकुलेटरमा हानिदिनु यार, म त जाठो क्यालकुलेटरै पड्किन्छ कि बा, डिभाइड बाई 3 छ होइन, एकचोटि यो क्यालकुलेटर चाहिँ अलिक सजिलो छ र म ड्याङ ड्याङ हान्दैछु। 1 + 4 इन्टु 1 पोइन्ट। हामीले त पढ्दाखेरि नि टक्क फिल्म लाउँथेँ म चाहिँ, मेरो साथीहरू पनि पछि मलाई हेरेर त्यस्तै भइरहेको थियो। हुन चाहिँ बानी हुँदो रहेछ। म्याथ पढ्न चाहिँ के भने टक्क गीत बजायो सुन शैलीवाला होइन, घरिघरि अनि लायो अनि पढेको पढे त्यो छ हुन्छ नि ओल्ड is gold, सबै खाइएको थियो यार मादर पढेर। त्यस्तो पढिन्थ्यो यार पहिला 11 12मा। अहिले म क्याम्पसमा सबै बिग्रियो, अहिले ब्याचलरमा केही पढिँदैन, सबै ब्याक मात्र झुन्डेको छ यार। मास्टरको हालत छ अनि के भन्छु, सबै ब्याक लागिरहेछ। हेर त एन्सर कति आयो, मादर चाहिँ थोरै आएन नि, झन्डै क्यालकुलेटर पड्केन, उछिटाइदियो भने त। हेर यही हो हाम्रो एन्सर। ल हेर, त्यस्तो गाह्रो पनि छैन, त्यस्तो सजिलो पनि छैन, एकदम मिडियम भोइसवटा खालको छ होइन। यहाँबाट के के थाहा पायो, एउटा हन्ते थाहा पायो, एउटा भोइसवटा थाहा पायो होइन, एउटा सनी लियोन थाहा पायो। एकदम सम्झिराख्नु, हिसाबमा काम दिन्छ। के गर्नु, छाडा नबोल्नु भन्नु बोलिहालिन्छ, यस्तै छु म, के गर्नु। हेर 17 मिनटभन्दा धेरै भएको छ यार, मेरो फोन त पड्किन्छ, थाम्दैन क्या। स्टोरी लामो भिडियो बनाउनलाई लाइभ बनाउँदा मोबाइलै थाम्दैन, तातेर पड्केर अहिले लन फुट्छ मेरो।